राहदानी वितरण नयाँ प्रणालीबाट गर्ने तयारी, सेवा 3 सातासम्म अवरुद्ध हुन सक्ने राहदानी विभागको भनाई। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीका पिता मोहन ओलीको पशुपतिमा अन्त्येष्टि। अमेरिकाद्वारा रुसी तेल खरिद गर्न अस्थायी अनुमति, इरानसँगको युद्धका कारण विश्वभर तेल आपूर्तिमा अवरोध। र एन्फा राष्ट्रिय लिग फुटबलमा प्लानिङ बोइजको जित, चितलाङ एफसी 5-2 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा आज बिहान निधन भएको छ। उहाँको पार्थिव शरीर पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। मोहन प्रसाद ओली केही दिन यता अस्वस्थ हुनुहुन्थ्यो। गैराती स्वास्थ्यमा असहज महसुस भएपछि उहाँलाई भक्तपुरको गट्ठाघर स्थित नेपाल कोरिया मैत्री अस्पताल पुर्याइएको थियो। उपचारका क्रममा आज बिहान उहाँको निधन भएको हो। मोहन प्रसाद ओली गट्ठाघर स्थित आफ्नी छोरीको घरमा बस्दै आउनु भएको थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा उहाँको झापा स्थित घरमा आगजनी भएको थियो। त्यसपछि उहाँ झापा फर्किनु भएको थिएन।
राहदानी विभागले राहदानी वितरण सेवा 1 देखि 3 सातासम्म अवरुद्ध हुन सक्ने बताएको छ। राहदानी सम्बन्धी नयाँ प्रणालीमा जाँदा अन्तरिम अवस्थामा यसको वितरणको काम प्रभावित हुने विभागले जानकारी दिएको हो। विभागले भनेको छ, अन्तरिम अवस्थामा प्रणाली स्थिरीकरण नभएसम्म जिल्ला इलाका प्रशासन तथा विदेश स्थित नेपाली नियोगबाट प्रदान गरिने राहदानी सेवा 1 देखि 3 सातासम्म र विभागबाट प्रदान गरिने राहदानी सेवा करिब 1 सातासम्म बन्द हुन सक्नेछ। राहदानी विभागले 2083 असोजभित्रमा राहदानी आवश्यक पर्न सक्ने सेवाग्राहीले अन्तरिम अवस्था सुरु हुनु अघि नै नियमअनुसार सम्बन्धित जिल्ला इलाका प्रशासन कार्यालय वा विदेश स्थित नेपाली नियोग वा राहदानी विभागबाट राहदानी सेवा लिन आग्रह गरेको छ।
दलहरू आफ्नो भागमा परेका समानुपातिक सांसद छान्ने तयारीमा जुटेका छन्। निर्वाचन आयोगले समानुपातिक सांसदको नामावली पेश गर्न भोलिसम्मको समयसीमा दिएसँगै 6 दलहरू आन्तरिक छलफलमा जुटेका हुन्। थ्रेस होल्ड पार गरेका रासोपा, कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले समानुपातिक सांसद पाएका छन्। आयोगले समानुपातिकतर्फ 110 सीटको बाँडफाँट गरेर निर्वाचित हुने उम्मेद्वारको नाम छनौट गर्न दलहरूलाई भोलिसम्मको समय सीमा दिएर हिजो पत्राचार गरेको थियो। सीट बाँडफाँटमा रासोपाले 57, कंग्रेसले 20, एमाले 16, नेकपाले 9, श्रम संस्कृतिले 4 र राप्रपाले 4 सीट पाएका छन्। निर्वाचन आयोगका अनुसार समानुपातिकतर्फ 1,12,80,617 मत खसेकामा 1,08,35,025 मत सदर भएको छ। रासोपाले सदर मतको 47.84% मत पाएको छ। रासोपापछि दोस्रोमा रहेको कंग्रेसले 17,59,172 अर्थात कुल सदर मतको 16.23% मत ल्याएको छ। उसले 20 सीट पाएको छ। प्रत्यक्षतर्फ 18 सीट जितेको कंग्रेस 38 सीट सहित प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल बनेको छ। तेस्रो स्थानमा एमाले 14,55,885 अर्थात 13.43% मत ल्याएर समानुपातिकबाट 16 सीट पाएको छ। प्रत्यक्षमा 9 सीट जितेको एमालेको प्रतिनिधि सभामा 25 जनाको प्रतिनिधित्व हुने भएको छ।
हावाहुरीसँगै आएको वर्षाका कारण रुख ढल्दा झापामा एक किशोरीको मृत्यु भएको छ। हल्दीबारी गाउँपालिका 2 पारा खुपीकी 17 वर्षीय आरती राजवंशीको रुखले किच्दा घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। गैराती वर्षासहितको हावाहुरीका कारण घर नजिकै रहेको आँपको रुख ढलेर थिच्दा उनको मृत्यु भएको हो। यसैबीच दार्चुलामा निर्वाचन सकेर घर फर्कने क्रममा निर्वाचन प्रहरीको भीरबाट लडेर मृत्यु भएको छ। निर्वाचन सम्पन्न गरी प्रमाणपत्र बुझी घर फर्कने क्रममा भीरबाट लडेर गम्भीर घाइते भएका निर्वाचन प्रहरी प्रकाश धामीको उपचारका क्रममा मृत्यु भएको हो। लेकम गाउँपालिका 2 का धामीको दानु खोला भीरबाट लडेर घाइते भएका थिए। सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारका क्रममा धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ।
मकवानपुरका विभिन्न स्थानमा भएका दुई छुट्टा छुट्टै सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा उपमहानगरपालिका 19 नेवारपानीमा आज बिहान कन्टेनर र ट्रक ठोकिँदा कन्टेनर चालकको मृत्यु भएको हो। मृत्यु हुनेमा सर्लाही बरहतवा नगरपालिका 15 पिपरा भिट्टाका 38 वर्षीय गोविन्द चौधरी छन्। हेटौडाबाट चितवनतर्फ जाँदै गरेको कन्टेनर र चितवनबाट वीरगञ्जतर्फ आउँदै गरेको खाली ट्रक एक आपसमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनामा कन्टेनर चालक चौधरी स्टेरिङमा च्यापिएका थिए। प्रहरी र स्थानीयवासीको सहयोगमा उनको उद्धार गरी उपचारका लागि हेटौडा स्थित चुरेहिल अस्पताल लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। ट्रक चालक चितवन खैरहनी नगरपालिका 9 का 42 वर्षीय धनेश्वर चौधरी सकुशल रहेका छन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैगरी मकवानपुरको मनहरी गाउँपालिका 8मा सिम्पानीतर्फ आउँदै गरेको अटो नालीमा कोल्टे परेर दुर्घटना हुँदा मनहरी गाउँपालिका ढाकल टोलका 65 वर्षीय रेशम उप्रेतीको मृत्यु भएको छ। अटो ब्रेक फेल भएर नालीमा पल्टिँदा अटोमा सवार उप्रेती गम्भीर घाइते भएका थिए। उपचारका लागि चितवन स्थित पुरानो मेडिकल कलेज लैजाँदै गर्दा उनको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
नेपाल आयल निगमले आजदेखि आधा सिलिन्डर ग्यास बिक्री गर्ने भएको छ। उपभोक्ताले अनावश्यक रूपमा ग्यास भण्डारण गर्न थालेको भन्दै निगमले अनावश्यक भण्डारण रोक्न आधा सिलिन्डर मात्रै बिक्री गर्न लागेको हो। निगमले आजदेखि लागू हुने गरी 7.1 केजी एलपी ग्यास बजारमा पठाउन लागेको हो। प्रति सिलिन्डर 955 रुपियाँमा बिक्री वितरण गर्ने निर्णय गरेको छ। उपभोक्ताको माग अनुसार ग्यास उपलब्ध हुने अवस्थाको सहजीकरण गर्न यस्तो निर्णय गरेको निगमले जनाएको छ। पछिल्लो समय आवश्यकताभन्दा बढी ग्यास खरिद गरी भण्डारण गर्ने प्रवृत्ति बढ्दै गएको निगमले जनाएको छ। निगमले नियमित रूपमा माग अनुरूप नै ग्यास आयात तथा वितरण गरिरहे पनि 2 देखि 3 महिनादेखि उपत्यकामा माग उच्च देखिएको विज्ञप्तिमा उल्लेख गरेको छ। पश्चिम एसियामा जारी युद्धका कारण पेट्रोलियम पदार्थ तथा ग्यास आपूर्तिमा विश्वव्यापी रूपमा असर परिरहेको छ।
धनुषा 1मा उम्मेद्वारी खारेज भएका रासोपा उम्मेद्वार किशोरी शाह कमलको मुद्दा हेर्न नमिल्ने न्यायाधीशको पेशीमा परेपछि सरेको छ। न्यायाधीश सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। न्यायाधीश सुवेदीले यसअघि एकल इजलासबाट सुनवाई गर्दै अन्तरिम आदेश जारी गरेका कारण हेर्न नमिल्ने भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बताउनुभयो। अर्को पेशी पर्सि आइतबारका लागि तोकिएको छ। उहाँले आफ्नो उम्मेद्वारी खारेजी विरूद्ध निर्वाचन आयोगलाई विपक्षी बनाएर फागुन 19 गते दायर गरेको रिटमा आजका लागि सुनवाईका लागि पेशी तोकिएको थियो। यसअघि फागुन 25 गते न्यायाधीश नृपध्वज निरौलाको इजलासले सो मुद्दामा कारण देखाउ आदेश जारी गरेको थियो। यस्तै हिजो शाहले नै कर्जा सूचना केन्द्र लगायतलाई विपक्षी बनाएर दायर गरेको रिटमा सर्वोच्चले कालो सूचीमा राख्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। सारङ्गा सुवेदीको इजलासले अन्तरिम आदेश जारी गर्दै सबै मुद्दा साथै राखेर सुनवाई गर्न आदेश गरेको थियो।
केही दिन यता काठमाडौँ उपत्यका लगायत मुख्य शहरमा वायु प्रदूषण घट्न थालेको छ। हिजो मध्याह्नसम्म प्रदूषण वायु गुणस्तर सूचकाङ्क 178 हाराहारी रहेकोमा आज मध्याह्नसम्म वायु गुणस्तर सूचकाङ्क 149 कायम भएको एयर क्वालिटी इन्डेक्स AQI को तथ्याङ्कले देखाएको छ। हिजो मध्याह्नसम्म काठमाडौँ विश्वकै दोस्रो प्रदूषित शहरका रूपमा सूचीकृत भएकोमा आज सोही समयमा 12औं स्थानमा झरेको छ। केही दिन यता मौसम धुम्मिँदै जाँदा वायु प्रदूषण बढेको थियो। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले आज भएको वर्षाका कारण वायु प्रदूषण पनि कम भएको जानकारी दिनुभयो।
पाँचथरमा बाढीले फेमे खोलाको डाइभर्सन बगाउँदा फिदिम फलौट सड़क खण्डमा यातायात र ढुवानीका साधन सञ्चालन अवरुद्ध भएको छ। हिजो सामान्य वर्षापछि आएको बाढीले डाइभर्सनका लागि राखिएका ह्युम पाइप बगाएको थियो। ह्युम पाइप 100 मिटर तलसम्म बगाएर लगेकाले सवारी र ढुवानीका साधन आउजाउ ठप्प भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। क्षतिग्रस्त डाइभर्सन मर्मत गरेर सड़क खुलाउन पूर्वाधार विकास कार्यालय पाँचथरले बिहानैदेखि प्रयास गरिरहेको छ। शीघ्र काम सक्ने गरी उपकरण र जनशक्ति परिचालन गरिएको कार्यस्थलमै रहेका इन्जिनियर मुकेश राज शाहले जानकारी दिनुभयो।
धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष टेकप्रसाद लिम्बू उपचारकै क्रममा निधन भएको छ। क्यान्सरबाट पीडित लिम्बूको उपचार भारतको नयाँ दिल्ली स्थित अस्पतालमा भइरहेको थियो। गाउँपालिकाका योजना शाखा प्रमुख द्रोण बहादुर राईका अनुसार 55 वर्षीय लिम्बू लामो समयदेखि क्यान्सर रोगको उपचारमा हुनुहुन्थ्यो। 2079को स्थानीय तह निर्वाचनमा कंग्रेसबाट निर्वाचित लिम्बू केही महिनादेखि भारतमा उपचाररत हुनुहुन्थ्यो। उपचारकै क्रममा उहाँको दिल्लीमा निधन भएको हो। उहाँको निधनको शोकमा गाउँपालिकाले आज सार्वजनिक बिदा दिएको छ। स्वर्गीय लिम्बूको पार्थिव शरीर जन्मस्थल धनकुटाको खुवा फोकमा ल्याउने तयारी भइरहेको छ।
सुन चाँदीको मूल्यमा आज सामान्य गिरावट आएको छ। सुनको मूल्य 2800 रुपैयाँले र चाँदीको मूल्य 20 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको प्रति तोला 3,14,200 कायम भएको छ भने एक तोला चाँदीको मूल्य 5,495 निर्धारण भएको छ। हिजो एक तोला सुन 3,17,000 र त्यति नै परिमाणको चाँदी 5,515 रुपैयाँमा कारोबार भएको थियो। गत बुधबार 3,19,000मा एक तोला सुन खरिद बिक्री भएको थियो भने एक तोला चाँदीको मूल्य 5,720 निर्धारण भएको थियो। गत मंगलबार छापावाला सुनको मोल प्रति तोला 3,17,000 कायम भएको थियो भने एक तोला चाँदीको मूल्य 5,720 रुपैयाँ निर्धारण भएको थियो।
बारम्बार सुक्खा पहिरो खसेपछि धनकुटाको भेडेटार रवि राँके सड़क खण्ड अन्तर्गत भेडेटार नाम्जे खण्ड अवरुद्ध भएको छ। सामान्य वर्षापछि माथिबाट ढुङ्गा माटो झर्न थालेपछि गैरातीदेखि सड़क पूर्ण रूपमा बन्द भएको हो। भेडेटार इलाका प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक रमेश प्रधानका अनुसार रातिदेखि लगातार सुक्खा पहिरो खसिरहेकाले सड़क सञ्चालनमा कठिनाई भइरहेको छ। भेडेटार रवि राँके सड़क निर्माणको जिम्मा लिएको भारतीय निर्माण कम्पनी एपको इन्फ्राटेकले पहिरो हटाउन बिहानैदेखि डोजर लगायत उपकरण तयारी अवस्थामा राखेको छ। तर पहिरो झर्ने क्रम नरोकिएकाले काम सुरु गर्न नसकिएको प्रहरी नायब निरीक्षक प्रधानले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरो झर्ने क्रम रोकेपछि मात्रै सड़क सफा गर्ने काम सुरु गरिनेछ। आज नै सड़क खुल्ने सम्भावना कम देखिए पनि निर्माण कम्पनीका कामदार र उपकरण तयारी अवस्थामा राखिएको प्रधानले बताउनुभयो। सड़क अवरुद्ध भएपछि सो मार्ग भएर यात्रा गर्ने सवारी साधन बीच बाटोमै रोकिएका छन् भने यात्रु समेत प्रभावित भएका छन्। स्थानीय प्रशासनले यात्रुलाई वैकल्पिक मार्ग प्रयोग गर्न तथा सावधानी अपनाउन आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले समुद्रमा अड्किएको रुसी तेल तथा पेट्रोलियम पदार्थ खरिद गर्न विभिन्न देशहरूलाई अस्थायी रूपमा 30 दिनको अनुमति दिएको छ। सो निर्णय मध्यपूर्वमा भएको युद्धका कारण विश्व ऊर्जा बजारमा आएको अस्थिरता कम गर्न गरिएको बताइएको छ। अमेरिकी अधिकारी स्कट बेसेन्टका अनुसार सो अनुमति सीमित समयका लागि मात्र दिइएको बीबीसीले जनाएको छ। सो अनुमति अनुसार मार्च 12 सम्म जहाजमा लोड भइसकेका रुसी कच्चा तेल तथा पेट्रोलियम पदार्थ बिक्री गर्न पाइने समाचारमा उल्लेख छ। सो व्यवस्था आगामी अप्रेल 11 सम्म लागू रहने बताइएको छ। यसअघि अमेरिकाले मार्च 5मा भारतलाई मात्र लक्षित गर्दै समुद्रमा अड्किएको रुसी तेल खरिद गर्ने 30 दिने छूट दिएको थियो। मध्यपूर्वमा इरानसँगको युद्धका कारण विश्वभर तेल आपूर्तिमा अवरोध भएको छ। हाल करिब 124 मिलियन ब्यारेल रुसी तेल विश्वका करिब 30 स्थानमा समुद्रमै अड्किएको बताइएको छ। उता इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले अमेरिका र इजरायलले आक्रमण नरोकिए खाडी क्षेत्रबाट हुने तेल ढुवानी रोक्ने चेतावनी दिएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। एन्फा राष्ट्रिय लिग फुटबलमा प्लानिङ बोइज युनाइटेडले जित निकालेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज सम्पन्न खेलमा प्लानिङ बोइजले चितलाङ एफसीलाई 5-2 गोलले हराएको हो। प्लानिङको जितमा पापा इबो केबेले 2 तथा प्रताप सिंह राई, एलेक्स विलेन र निङमा घिसिङले समान 1-1 गोल गरे। चितलाङका लागि सोलोमन इलेसामनीले 2 गोल गरे। लिग अन्तर्गतको अर्को खेलमा नेपाल पुलिस क्लब र मच्छिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। सो खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी छ। आजै साँझ 6 बजे हुने अर्को खेलमा मनाङ मर्स्याङदी र लालीगुराँस एसोसिएसन भिड्नेछन्। जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। राहदानी वितरण नयाँ प्रणालीबाट गर्ने तयारी, सेवा 3 सातासम्म अवरुद्ध हुन सक्ने राहदानी विभागको भनाई। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीका पिता मोहन ओलीको पशुपतिमा अन्त्येष्टि। अमेरिकाद्वारा रुसी तेल खरिद गर्न अस्थायी अनुमति, इरानसँगको युद्धका कारण विश्वभर तेल आपूर्तिमा अवरोध। र एन्फा राष्ट्रिय लिग फुटबलमा प्लानिङ बोइजको जित, चितलाङ एफसी 5-2 गोलले पराजित। हवस्, यिनी प्रसङ्ग सहित अपराह्न 3 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।